काठमाडौँमा। कृष्ण मन्दिर जानुपर्ने यहाँबाट, पशुपति आउनुपर्ने उहाँबाट, दत्तात्रेय जानुपर्ने यहाँबाट, तर गएको तीर्थयात्री फर्केर आउने सुनिश्चित नहुने। त्यसपछि आक्रान्तताको स्थिति भयो। यहाँ शान्ति सुरक्षाहरूमा खलल आयो। कोही पनि सुरक्षित अनुभूत गर्न छोडिसकेपछि पृथ्वीनारायण शाहले यसको मूल्याङ्कन गरे। यसलाई निराकरण गर्न वास्तवमा नेपाल राष्ट्रको विजय अभियान पृथ्वीनारायण शाहले थालेका थिए। अन्ततः त्यो एकतामा, एकीकरणमा चाहिँ रूपान्तरित हुन पुगेको थियो। यसको वास्तविकता यो हो। अहिले साथीहरू भ्रमवश अथवा मिथ्या सूचनाको आधारमा अथवा पूर्वाग्रहको आधारमा जे भनिरहेको म सुन्छु त्यो तथ्य कुरा होइन। यो कारणले नेपाल राष्ट्रको विस्तार र एकीकरण भएको थियो, ठ्याक्कै यही कारण थियो। अब अहिले हामी फर्केर अब ठ्याक्कै त्यहाँ गइरहेछौँ। अब भोलि एउटा जत्ता हलेसीको दर्शन गर्न जान्छ, अर्को ढुङ्गामुढा गर्छ त्यहाँ, अर्को पाथिभरा जान्छ, फेरि ढुङ्गामुढा हुन्छ, अर्को पिण्डेश्वर। अहिले हर्क साम्पाङले भन्ने पनि रहेछ, बोलबम आउँदैछ, तिमीहरूले बोलबम थाल्नुभन्दा अगाडि पिण्डेश्वर मन्दिरको दर्शन गर्न जानुपर्छ, हामीले रोक्यौँ भने के हुन्छ भनेको छ। यो ठ्याक्कै एकीकरणभन्दा उताको कुरा हो र फर्केर हामी त्यतातिर जान खोजिरहेका छौँ। मेरो भनाइ के भने यसबाट कसैलाई पनि फाइदा छैन। क्षति हामी गरौँला, एकअर्कालाई तुष्टि हाम्रो होला, तर आम नेपालीलाई यसबाट केही पनि फाइदा हुँदैन। हाम्रो शान्ति सुरक्षा बिग्रिन्छ। जे भयो आजसम्म यो देशमा, यो सन्दर्भमा, भौगोलिक एकताको सन्दर्भमा यो राष्ट्र निर्माणको प्रक्रिया हो, यसमा मिसलिड गरिएको छ। सही दृष्टिकोण कसैले पनि दिन सकेका छैन। दुनियाँका कुनै पनि राष्ट्रहरू यसरी नै बन्छन्। चाइना पनि यसरी नै बनेको, रसिया पनि यसरी नै बनेको, जर्मनी पनि यसरी नै बनेको, इटाली पनि यसरी नै बनेको, स्वयं भारत पनि यसरी बनेको। 500 राज्यहरू थिए त्यहीँ नजिकै त भारत बनायो। अहिले पनि हैदराबाद स्वतन्त्र थियो, काश्मीर स्वतन्त्र थियो, अहिले पनि भनिरहेको छन् मान्छेहरू। तर एकपछि अर्को भारतका राज्यहरू ब्रिटिस साम्राज्यले जित्ने क्रममा अन्ततः विशाल भारतको निर्माण भएको थियो। यो हिसाबले के देखिन्छ भने साम्राज्यवादले भारतको निर्माण गरेको देखिन्छ। हाम्रो नेपालमा ठुल्ठुला राज्यको भूगोलको महाराजा हुने अभिप्रायले पृथ्वीनारायण शाहले विजय अभियान थाल्ने क्रममा यो राष्ट्रको निर्माण भएको थियो। सामन्तवादले हाम्रो नेपाल राष्ट्रको निर्माण गरेको देखिन्छ, त्यहाँ साम्राज्यवादले निर्माण गरेको देखिन्छ, काहीँ विचारले निर्माण गरेको देखिन्छ, काहीँ अन्य प्रक्रियाबाट चाहिँ निर्मित भएका देखिन्छन्, काहीँ साम्राज्यवादी आक्रमणसँग बच्नको लागि राष्ट्रको निर्माण भएको देखिन्छ। संसारभरिको यही हो। म यहाँ सुन्छु हाम्रो राज्य खाइदियो, फलानु भयो, यस्तो भयो भनेको पनि म सुन्छु। तर वास्तवमा जस्तो नेपालकै पनि लिच्छवी, किराँतपछि लिच्छवी थिए नि त काठमाडौँमा, अहिले लिच्छवी को हुन् त यहाँका? लिच्छवीहरू छैनन् वस्तुत। तिनीहरू यही समाजमा, सायद नेवार समाजमा उनीहरू सम्मिलन भयो होला। यो यहाँ मात्रै होइन, जस्तो ब्रिटेन, ब्रिटेन भनेको ब्रिटन भन्ने जातिको मुलुक हो, युके। अब ब्रिटन भन्ने जाति नै छैन नि बेलायतमा पनि। ब्रिटन भन्ने जातिको नामबाट ग्रेट ब्रिटेन त त्यो देशको नामै छ, तर ब्रिटन भन्ने जाति नै छैन। दुनियाँमा राष्ट्र निर्माणहरूका अनेक विधि र प्रक्रियाहरू छन्। ती विधि र निर्माणमध्ये एउटा प्रक्रिया यहाँ अभ्यासमा आयो। अब यसमा न्याय छ, अन्याय छ, उच्च छ, नीच छ, छुटभेद छ, अरू कुराहरू छन्, त्यसलाई हामी बसेर निराकरण गर्न सक्छौँ नि त। त्यही क्रममा हामीहरूले चाहिँ कहिले लोकतन्त्र ल्यायौँ, कहिले प्रजातन्त्र ल्यायौँ, कहिले सङ्घीयता ल्यायौँ, त्यो सबै हाम्रा लागि भएन, निमुखो नेपाली जनताको लागि भएन, नेता, राजनीतिक दल, पदाधिकारीहरूको लागि भयो। यो चाहिँ दुखान्त हो। यसलाई कसरी आम नेपाली जनताको पक्षमा पार्ने, यो चुनौती हामीसँग छ। तर भएको जो एउटा भूगोल छ, यही भूगोलमाथि यो खालले हामीले व्यवहार गर्यौँ भने त्यो राम्रो छैन। हर्क साम्पाङको यो भ्रमणको सन्दर्भमा जे कुरा जनकपुरमा भएको छ त्यसमा यदि कसैले नियोजित रूपमा यो गरेको हो भने उनीहरू दण्डित हुनुपर्छ। अब हठात यो गरिएको स्वतःस्फूर्त भनेदेखि उहाँहरूले आत्मआलोचना गर्नुपर्ने हुन्छ। भारतमा अहिले नरेन्द्र मोदी सरकारको विरुद्धमा, यहाँ केपी ओलीको सरकारको विरुद्धमा जस्तै ठुलो विद्रोहको सङ्केत देखा परेको छ। यो चाहिँ शक्ति राष्ट्रहरूको खेलोमेलो भन्ने पनि छ, हुनसक्छ यो भारत विभाजनसम्मै जाने हो कि भन्ने पनि छ। अब यसको असर नेपालमा के पर्ला त भन्ने कुरा चाहिँ हाम्रो लागि सान्दर्भिक पनि छ। यदि त्यो आन्दोलनलाई संस्थापन पक्षले क्रस गर्यो भने त्यसको एउटा प्रभाव पर्छ, त्यस्तो भएन भने अर्को प्रभाव पर्छ। यसका दुईटा आयामहरू छन्। मलाई के लाग्छ भने यहाँको जस्तो शिथिल सुरक्षा संयन्त्र भारतको नभएको हुनाले धेरै सम्भव छ यसलाई क्रसै गरिन्छ। तर विरोधी पक्षले, विद्रोही पक्षले यीको जस्तो हिम्मत गरे भनेदेखि ठुलो रक्तपात हुने खतरा पनि त्यतिकै छ।
अब यो दुईटा मध्ये कुन खरो हुने हो त? सुरक्षा संयन्त्रले क्रस गर्ने हिसाब गर्ने हो अथवा विद्रोहीहरूले हिम्मत गर्ने हुन्? अब विद्रोहीहरूले हिम्मत गरेको खण्डमा भारतलाई अखण्ड राख्न असम्भव छ र त्यसको घातक असर नेपालमा पनि पर्छ। क्रस भयो भनेदेखि त्यसको प्रभाव नेपालमा पनि पर्छ, तर त्यो अर्को प्रकारले जान्छ। त्यो बारेमा भविष्यमा कुरा गरौँला। यसको दुईटा आयाम चाहिँ मैले देखेको छु, कुन पक्ष विजयी बन्छ। हामी चाँडोभन्दा चाँडो नरेन्द्र मोदी सरकारलाई एउटा सुलहबाट यसलाई सुल्झाउनको लागि भन्छौँ। त्यहाँ आएको जुन विग्रहले हामीलाई पनि नराम्ररी लपेटा दिन्छ। अब हाम्रोमा भएको विग्रहलाई त त्यहाँ नेपाल जस्तो बनाउँछौँ भन्छन् भने वास्तवमा त्यो त्यहाँ चाहिँ त्यसरी प्रभावी हुन पुग्यो भने हाम्रो के हाल होला सहजै अनुमान गर्न सकिन्छ। यसले के देखायो भनेदेखि साउथ एसिया फेरि एकपल्ट अशान्तितिर जाँदैछ, विग्रहतिर जाँदैछ, हामी अप्ठ्यारोतिर जाँदैछौँ। हुनसक्छ एक खालको गृहयुद्धको चपेटा यहाँ परोस्, हुनसक्छ राज्यहरूको गठन विघटनका प्रक्रियाहरू देखा परुन्, हुनसक्छ डरलाग्दा मानवीय क्षतिहरू आउन्, हुनसक्छ यसले गर्दाखेरि एक अर्को भूगोलको अतिक्रमणको खतरा पनि तीव्र बनोस्। यीमध्ये केही भयो भने पनि त्यो हाम्रो लागि राम्रो कुरा हुँदैन। त्यसकारण हामी शान्तिको पक्षमा हुन्छौँ, हामी मिलेर बस्न चाहन्छौँ। नरेन्द्र मोदी सरकारको जुन अहङ्कारी शासकीय शैली हो, किनभने त्यो धर्मान्धतामा आधारित सत्ता र सत्ता संरचना हो। कुनै पनि धर्मान्धता र मूढाग्रहमा आधारित सत्ताले ल्याउने परिणाम भनेको यही हो। केपी ओलीको कुरा पनि यही हो, नरेन्द्र मोदीको कुरा पनि यही हो, पुटिनको कुरा पनि यही हो, डोनाल्ड ट्रम्पको कुरा पनि यही हो। खुल्ला खुल्ला अर्काको देशको राष्ट्रपतिलाई क्रेन लगाएर अपराधी जस्तो थुतेर लैजाने भनेको पुटिनले नै भने जस्तो कुनै पनि इन्टरनेसनल कानुन अहिलेको विश्वमा विद्यमान छैन। कुनै पनि अन्तर्राष्ट्रिय एजेन्सीले अहिले काम गर्दैनन्, कुनै पनि कानुन कहीँ लागू छैन, मत्स्य न्याय छ अहिलेको विश्वमा। र यो एकदम डरलाग्दो क्षण हो विश्वको लागि। र स्थानीय रूपमा कुरा गर्दा भारतमा जे देखा पर्न खोजिराखेको छ यो त्यसको एउटा अङ्ग हो र त्यसको असर नेपालमा नपर्ने भन्ने कुरै छैन। त्यसकारण पनि हामी के भन्छौँ भने यो चाँडै अन्त्य होस् र यसले एउटा राम्रो निकास चाहिँ पाओस्। यो चाहिँ संविधान सभाका 601 जना बेइमानहरूले थालेको यात्रा हो। उनीहरूले नेपालको अन्तरिम संविधानको अनुसूची 3 मा राखिएको जुन अनुसूची निशाना छाप छ, त्यो निशाना छापमा अब उनीहरूले बुझेर हो नबुझेर हो कसरी हो, उनीहरूले चुचे नक्सालाई एक्सक्लुड गरेर त्यो निशाना छाप जारी गरेका थिए। पछिबाट भारतले 370 हटाइसकेपछि उनीहरूले आफ्नो पोलिटिकल नक्सा बदले र यिनीहरूले पनि अब त्यसबाट प्रभावित भएर के हो, संविधान संशोधनको नाममा चुचे नक्साको कुरा अगाडि लिएर आए। अब त्यसपछि अहिलेको सरकार आइपुग्यो। अब अहिलेको सरकार त सुरुमा हामीले जग्गा मिचेका छौँ भन्थ्यो, अब अहिले हात उठाइदियो। अब अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भारत पुगेको भनेर पनि सुन्दैछु र यो बालेन सरकारको you turn हो भनेर मैले सुनेको छु। यदि यू टर्नको सुरु बिन्दु चाहिँ यो नक्सा हो भनेदेखि अब पर्खेर हेर्नुपर्ने हुन्छ, यो you turn हो कि होइन, यो योजनाबद्ध हो, संविधान सभाका सदस्यहरू जस्तो भ्रमवश हो के हो, त्यो सबै कुरा बाहिर आएको छैन। जे भए पनि यसले चाहिँ एउटा अस्थिरतालाई थपेको छ, किनभने अहिलेसम्म हामी कालापानीलाई लिएर चुचे नक्सालाई लिएर हामीहरू लडेका लडै थियौँ एकअर्कामा। अब यो आएपछि फेरि लड्ने होला। यतातिर गौतम बुद्धको तस्बिर चाहिँ नेपाली मुद्रामा राख्नुपर्छ भनेर सामाजिक अभियन्ताहरू अभियान गरेर हिँड्थे। अब अर्कातिर यो प्रसङ्गमै नआएको यो गुम्बा कहाँबाट आइपुग्यो त्यो कुरा मैले बुझिनँ। अब यसले पार्ने प्रभाव त घातक छ। अब अघि मैले भने टिबेटवाला कन्फरेन्स केयुमा हुँदैछ, दुर्गा प्रसादले भनिरहेछन् जुन दिन त्यो हुन्छ त्यही दिन त्यहाँ बम आइपुग्छ भनेर। अब यो पनि मैले देख्दा राम्रो कुरा चाहिँ होइन। अब यिनीहरू किन जानी बुझिकन चाहिँ काल खोजिरहेछन् त्यो कुरा म बुझ्दिनँ। यो राम्रो लक्षण होइन, संयम हुनुपर्छ। हामीहरूले यस्तो कुराहरू नियन्त्रित तरिकाले गर्दा नै सबैलाई फाइदा हुन्छ। अब उनीहरूले के गर्न खोजेका पनि त्यो म भन्न सक्छु।
यो सरकारले ट्याक्सेसनहरू अहिले हटायो नि होइन, जस्तै ट्याक्स लाउँदै गर्दाखेरि यहाँ चाहिँ सबै चाहिँ नेगेटिभ रूपमाबाट मात्रै यसलाई व्याख्या गरियो होइन। तपाईँहरू जस्तै बुद्धिजीवीहरू समाजको बौद्धिक वर्गले जस्तै जुन हिसाबमा जस्तै प्राइभेट हस्पिटल अथवा प्राइभेट स्कुलमा चाहिँ जस्तै ट्याक्सेसन लाउने भनेको थियो नि, तर हामीले यसलाई पोजिटिभ रूपमा हेर्दा प्राइभेटमा चाहिँ ट्याक्स उठाएर त्यो त जाने त आखिरमा सरकारकै कोषमा हो। त्यो चाहिँ अब गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अथवा स्कुल अथवा चाहिँ गभर्मेन्ट हस्पिटललाई चाहिँ प्रोत्साहन गर्न खोजेको हो सरकारले भन्न चाहिँ हामीले सकिँदैन र सकिने थिएनौँ र सर तपाईँ के लाग्छ यसमा? अलिकति नेगेटिभ हिसाबमा मात्रै गयो नि त, किनभने
कस्तो छ त व्यवस्था? यहाँ चाहिँ गाडीहरू छन्, सडक छैन, पार्किङ गर्नुपर्छ, पार्किङ स्थल छैन, वीर हस्पिटल छ भने जस्तो उपचार हुँदैन। जस्तो मेरै यो क्यान्सरको अपरेसन थियो, मलाई टिचिङ हस्पिटलले 6 महिनापछिको समय दियो। क्यान्सरको नियमअनुसार 15 दिनभित्र उपचार थाल्नुपर्छ भन्ने छ। मैले 6 महिना वेट गर्नु भनेको मर्नु भन्ने कुरा आयो। अब मैले के गर्नु त? बाध्य भएर बाँच्नु त सबैलाई मन हो नि त, कहीँ जानु पर्यो। त्यसकारण यो गर्नुभन्दा पहिला सरकारी हस्पिटलहरूलाई अद्यावधिक गर्नु पर्यो र विश्वासको वातावरण त्यहाँ आउन सक्नु पर्यो। प्राविधिक रूपमा चाहिँ यसको उत्तर यो हुन सक्छ, तर यहाँ चाहिँ संवैधानिक प्रश्न आकर्षित भयो, जहाँ चाहिँ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिएको छ, यतातिर चाहिँ कर बढाइयो भनेपछि विरोधाभास भयो नि त। पहिला त्यसो संविधान संशोधन गर्नु पर्यो र कर बढाउनु पर्यो। त्यसकारण संविधान त पनि यो विरोधाभासपूर्ण भयो, व्यवहार त पनि यो चाहिँ अनुपयुक्त भयो भन्ने हिसाबले चाहिँ मान्छेले यसमा असहमति जाहेर गरेका हुन्। बुद्धिजीवी भन्ने मात्रै कुरा होइन, बुद्धिजीवीले त आवाज दिने न हो, लागेको कुरा जनताको पक्षमा आवाज दिने हो। अब जनताको पक्षमा आवाज दिँदा कसरी दिनुपर्छ त बुद्धिजीवीले भने प्रतिपक्षसँग मिलेर आवाज दिनुपर्ने हुन्छ, किनभने जनताको आवाज उठाउनु भनेको प्रतिपक्षले हो। अब म यही क्रममा चाहिँ म दार्चुला गएको थिएँ नि त। अब हर्कको पार्टी भनेको त प्रतिपक्ष पार्टी हो। मैले बुझेसम्म बुद्धिजीवीको भूमिका प्रतिपक्ष हुन्छ, प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ। यहाँ साथीहरूले प्रश्न उठाए के भने सुरेन्द्र केसी चाहिँ दार्चुला गएर नैतिकता गुमायो। अब कुन चाहिँ नैतिकता गुमायो त यहाँ? मैले त्यहाँ पैसा खाएर गएको भए, पैसा कमाउन गएको भए, अन्ठसन्ठ भन्न गएको भए नैतिकता गुम्यो। हर्क साम्पाङले त्यहाँ तलमाथि गरेको भने त स्टेटले अनुगमन गरे भइहाल्छ। अख्तियार छँदैछ, यहाँ भ्रष्टाचार भएको भने त्यहाँ मुद्दा बाले भइहाल्छ। कहाँ भ्रष्टाचार भएको छ त्यो? त्यहाँ भएकै छैन। मैले भने चाहिँ प्रश्न उठ्यो। त्यो त मैले गरेको छैन। निम्ता भयो यहाँ आएँ, त्यहाँ पनि निम्ता भयो त्यहाँ पनि गएँ। तर यसरी बुझियो, यसरी बुझ्ने चलन चाहिँ खराब छ। त्यस कारणले बुद्धिजीवीहरूले यसमा पृथक राय दिएका हुन्, विरोध पनि गरेका
डाक्टर साहब, जस्तो हिजो नेपाली काङ्ग्रेसको कार्यक्रम थियो, देउवा पक्ष विशेष गरी सानेपा कब्जा गरिदिन्छौँ, नेतृत्व स्वीकार्य छैन अहिलेको, अनि राष्ट्रियता लोकतन्त्र सङ्कटमा छ भनेर आरोप लगाएको गगन थापा नेतृत्वप्रति तपाईँको यसमा विचारधारा के छ हिजो समग्रमा?
अब उनीहरूले चाहिँ लोकतन्त्र मात्रै होइन देशै सङ्कटमा छ भनेको पनि मैले सुनेको थिएँ। उनीहरूले गरेको अरू हरकतमा मलाई केही पनि भन्नु छैन। एउटै कुरामा मलाई थप भन्नु के छ भने उनीहरू यो सब झगडा गरून्, यो सब लडाइँ गरून्, एउटा कुरा चाहिँ उनीहरू नगरून्। बीपी स्मृति दिवसको दिन भित्तामा बीपीको तस्बिर झुन्ड्याएर चाहिँ काङ्ग्रेसहरू यसो नगरून्, किनभने काङ्ग्रेसहरूको यो लडाइँ देश, जनता र लोकतन्त्रको लागि होइन भन्ने कुरा नाङ्गै छ। यो उनीहरूको बिचको पदीय झगडा हो, पदका लागि गरेको यो लडाइँ हो र यसमा नेपाली जनता काहीँ पनि जोडिएको छैन। यदि नेपाली जनता जोडिएको हुन्थ्यो भने त आर्जु राणालाई जगलटामा समात्दाखेरि 7 लाख मध्ये 100 जना काङ्ग्रेसको जान्थे नि त त्यहाँ। किन एकजना पनि त्यहाँ गएनन् भनेदेखि यो उनीहरूको कुकर्मको फल हो भनेर। त्यस कारण यसलाई लोकतन्त्रसँग उनीहरूले जोड्नु हुँदैन, राष्ट्रसँग पनि जोड्नु हुँदैन। यो उनीहरूको आन्तरिक मामला हो। एउटा कुरामा चाहिँ मेरो आपत्ति छ, वामपन्थीहरूले पुष्पलालको तस्बिर, काङ्ग्रेसहरूले बीपीको तस्बिर चाहिँ भित्तामा झुन्ड्याएर यसको हरकत गर्न, यो हरकत गर्न चाहिँ पाउँदैनन्। अरू उनीहरूको खुसी हो, जे मन लाग्छ त्यो गरून्। विनाशकाले विपरीत बुद्धि अन्य कुरा हो। भिडमा लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न चाहिँ सम्भव छैन, सकिँदैन त्यस्तो।
बीपी कोइरालाको आज चाहिँ पुष्पलालको छ, छोटोमा चाहिँ तपाईँ चाहिँ उहाँलाई कसरी सम्झिनुहुन्छ?
बीपी कोइरालाले नयाँ युगको थालनी गरेका हुन्। बीपीलाई म यसरी सम्झिन्छु, पुष्पलालले पनि समानान्तरमा त्यसरी नै सोचेका हुन्, उनलाई म त्यसरी सोध्छु। तर उनीहरूको सपना आजकाहरूले गिजोले व्यक्तिगत फाइदामा दुरुपयोग गरे, यो चाहिँ मलाई चाहिँ खेदजनक लाग्छ। तर उनीहरू दुईजना महान आत्माहरू थिए जसले हामीलाई बोल्न सिकाए, दल खोल्न सिकाए, आदर्श सिकाए, सबै कुरा सिकाए, तर हामीले कुनै पनि कुरा सिकेनौँ। यो चाहिँ भन्नुपर्दा मलाई एकदम खेद हुन्छ।